अर्थमा यो यात्रुहरू धेरै हिँडिरहनु भएको छ। अहिले पनि प्यासेन्जरहरू बाटोमा धेरै मान्छेहरू आइरहेको छ। त्यो बाटो आउने क्रममा चाहिँ हाम्रो यस टेम्पू व्यवसायका साथीहरू हुनुहुन्छ। तिनवटा विभाजन गरेर काम गरेको छ। उहाँ अगाडि पनि कुराकानी गरियो र विशेष अब अहिले चाहिँ यो उकालो उहाँहरूले खनिरहनु भएको चाहिँ बङ्सिला यो कोशी नजिक पर्छ। यो तल बाटो पनि अघि देखाएँ मैले। र तपाईँको नाम चाहिँ के हो?
मेरो नाम सन्जोग राई हो।
सन्जोग राई हो। अनि तपाईँहरूले यो बाटो खनिरहनु भएको छ नि, अब यो कस्तो लाग्छ?
हजुर हजुर।
यो सरकार, स्थानीय सरकारले केही गरे हुन्थ्यो कि अथवा सल्लाह केही कुराकानी गर्नु कि गर्नु भएन?
यस्तो हामीले चाहिँ सकेसम्म चाहिँ सरकारी निकायबाट अथवा यो जुन हाम्रो गाउँ वडाहरूले नै हेर्नुपर्ने बाटो भनेर चाहिँ कति आश गरिरहेको थियौँ, तर हामीले चाहिँ अहिलेसम्म आश गर्दा पनि नभएपछि हामीले धेरै जोखिम मोलेर यहाँ गाडी चलाउनु बाध्य भइयो। त्यसैले अब मान्छे धेरै टाढाबाट आउने अनि जाने क्रम बढ्दै गएको हुनाले हामीले बाटो चाहिँ अलिक राम्रै बनाऊँ, हामी त्यस्तो जोखिमबाट चाहिँ आफै सावधानी अपनाएर चाहिँ चलौँ भनेर हाम्रो व्यवसाय जुन अटो व्यवसाय सङ्घबाट चाहिँ सल्लाह गरेर हामीले तिनवटा विभाजन गरेर यहाँ बङ्सिलाबाट छुइलासम्म बनाउने, छुइलाबाट उता चौडण्डीको साथीहरूले छुइलाबाट धारापानीसम्म बनाउने, अनि बेल्टारबाट आउने साथीहरूले चाहिँ वाइटोङदेखि लिएर लुङ्गिटारसम्म बनाउने सरसल्लाह गरेर आज हामीले यो जुन कुटो कोदालोले नै बाटो बनाइरहेछौँ।
जस्तै यो एउटा छ नि, तपाईँहरूको यो हातले खनिरहनु भएको छ अथवा कुटो कोदालोले, यो त निकै गाह्रो कुरो हो।
हजुर,
बर्खाको यस्तो चाहिँ महामारी महाबर्खापछिको पहिलो तपाईँहरूले हातबाट खन्नुभएको छ, यो सम्भावना छ त कि यो सामान्य बनाउने कि अलिकति कस्तो छ, बनाउन सकिन्छ?
यसरी अब हाम्रो अटो हिँड्ने लिगको लागि चाहिँ हामीले बनाउन सक्छौँ, हातैले खनेर भए पनि बनाउन सक्छौँ र बनाइसकेको पनि छौँ अप्ठ्यारो ठाउँहरू। अब रहेको छ सजिलो ठाउँहरू बनाउनको लागि।
यो तपाईँहरूको चौडण्डी नगरपालिकाको कति नम्बर वडा पर्छ?
त्यसको लागि हाम्रो चौडण्डी गढी नगरपालिका वडा नम्बर 1 पर्छ।
अध्यक्ष चाहिँ रोहित तामाङ, अनि उहाँहरूसँग केही सल्लाह गर्नुभयो कि गर्नु भएन?
हजुर, रोहित तामाङ। उहाँहरूसित चाहिँ हामीले सल्लाह गरिएन। प्रथम त अब उहाँ अब धेरै टाढा हुनुहुन्छ, उता पश्चिमपट्टि हुनुहुन्छ, पूर्वपट्टि, हामी पश्चिमपट्टि छौँ।
रानीटारतिर।
रानीटार पुग्नको लागि धेरै गाह्रो हुन्छ हामीलाई, अनि ओडामा जानु पनि हामी खासै गइएन।
यस्तो हो नि त, वडामा कुरो गरेपछि त होइन, वडाले पनि गर्नु पर्यो त। वडालाई हामीले भनेपछि त वडाले पुऱ्याउने हो नि त तपाईँको मेन ठाउँमा। तपाईँको पोहोर साल पनि तपाईँको तल धारापानीसम्म खोलियो, त्यहाँदेखि यहाँ खोलिएन।
अब खै त तपाईँहरूको एउटा होइन आफ्नो वडाको त्यस्तो हेर फेरि हामीले अलिक धेरै समस्या पर्यो।
हामीले तपाईँको के भन्छौँ भने वडालाई सल्लाह दिएर वडाले अध्यक्षलाई दिने हो। यदि यो बाटो खोज्दाखेरि खर्च
मैले हामी धेरै टाढोको मान्छेले बोल्नु
अनि यो एउटा कुरो नि, जस्तै तपाईँको टाढाको पल्लो भेगको भए पनि त तपाईँहरूले निर्वाचित गरेर जिताएको अध्यक्ष हो, अनि उहाँहरूले चाहिँ यो दर्जना खालको बाटोहरू हेर्दाखेरि पेसेन्टहरू कहाँ कहाँबाट आउँछ, कति यात्रुहरू कहाँ कहाँ काम परे हुन्छन्, अनि यत्रो बाटो अप्ठ्यारो परेको छ, तपाईँहरूलाई यसमा केही सुझाव सल्लाह दिएछ कि दिएछ छैन, के छ?
हजुर हो, हो नि।
यसमा हामीलाई केही सल्लाह सुझाव केही छैन हामीलाई।
खोइ हामीलाई त सर आएको पनि
अब तपाईँहरूले अब उहाँहरूले को के यो बाटो सम्बन्धी अब हुन्छ राजनीतिको घोषणापत्र उनीहरूको केही कुरा हुन्छ नि, त्यो अनुसारमा उहाँले जिताउनु भयो।
हजुर,
भन्नु खोजेको उहाँहरूलाई त भन्नु खोजेको त होइन, तर यो तपाईँहरूको यो एकदम एकदम दुःखदायी बाटो यात्रा भएको हिसाबले गर्दाखेरि अब तपाईँहरूले यो खनिरहनु भएको छ है, अनि पछि के छ उहाँहरूसँग केही अरूसँग सल्लाह गर्नुभएको छ, मेयरसम्मसँग अथवा नेताजीहरूसँग, निर्वाचित मान्छेहरू कोहीसँग सल्लाह गर्नुभएको छ?
होइन, हामीले कसैसँग नि सल्लाह गर्नु भ्याइएको छैन र सल्लाह गरिएको छैन।
होइन, सल्लाह भएको छ तपाईँको मेयरसँग सल्लाह भएको, विष्टजीले गर्नु पनि भएको हो, तर उहाँहरूले सुन्नु भएन भन्ने एउटा अर्थ चाहिँ सुनेको छौँ हामीले होइन।
पोहोर साल चाहिँ गरेको थियो हामी चाहिँ त्यो
हाम्रो मेन अध्यक्ष भनेको चाहिँ विष्ट हो
सुन्नु भएन।
अनि उहाँको भनाइ चाहिँ यो हाम्रो क्षेत्र अथवा हाम्रो उमा परेन, यो राष्ट्रिय बजेट हो भन्ने कुरा भयो।
होइन। हजुर हजुर
तर कमसेकम मैले चाहिँ उहाँहरूसँग अध्यक्ष, तपाईँको अध्यक्षसँग कुरा गरेँ, त्यो होला, तर कमसेकम सडक विभागको होला, योजना राष्ट्रिय होला, तर जनता हिँडिरहेको छ सामान्य यत्रो चाहिँ हातले गर्नु एक चाहिँ कुनै एउटा कोषबाट चाहिँ स्काभेटर एक दिन लगाइदियो भने पनि त होइन, त्यसको पालिकाले लगाइदियो भने पनि तपाईँहरूलाई केही राहत हुन्थ्यो,
हजुर।
हजुर, धेरै राहत हुन्छ हामीलाई।
पेसेन्टलाई सजिलो हुन्थ्यो भन्ने कुराहरूमा के छ, यसमा के छ तपाईँको कुरा राख्नु त हजुर?
यसमा अब अहिले चाहिँ अब तत्कालै मेसिन लगाएर चाहिँ यो बाटोलाई चाहिँ बनाउनु पर्ने हो, किनभनेदेखि यहाँ त धेरै टाढाबाट जुन खोटाङ भोजपुरको मान्छेहरू यहाँ यो बाटो यो नाका हुँदै चाहिँ आवतजावत गर्ने बाटो हो। सबैभन्दा पहिले चाहिँ यसलाई चाहिँ यो बाटोलाई चाहिँ
मेन ठाउँै यही रोड हो नि त, पछि पुल
हजुर, हामी त त्यही हो खोटाङको यी हेर्नु न हुँदैछ।
सम्बन्धित निकायले हेर्नुपर्ने थियो, तर पनि अब हेरेको छैन, अहिलेसम्म केही भएको छैन।
हामी पनि खोटाङको मान्छे आइपुगेर यहाँ हेर्नुहोस् न, आवश्यकले यहाँ रोक्यौँ।
त्यो कारणले अब हामीले चाहिँ
यो रोकेको बारेमा चाहिँ के हो तपाईँहरूले छलफल गरिदिनु, सबैलाई भन्नु।
तत्कालैको लागि यो आफैले खनेरै बनाउन त भनेर जुन यो खाल्डाखुल्डीहरू पुर्दैछौँ।
हामी त यो खोटाङको मान्छे है, खोटाङको मान्छे हो।
अब के गर्नुहुन्छ? अब तपाईँको अध्यक्षज्यूहरूलाई अब फेरि पनि कुरा राख्नुहुन्छ कि अब के गर्नुहुन्छ?
अब आफै भन्नु ल, आफै गर्नु होइन, आफै
अब के छ, उहाँहरू त अब अहिले जितेर पनि कार्यकाल सकिनु आँटेको छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँको?
उहाँहरूलाई चाहिँ के भन्नु छु भने हामी चाहिँ अब यो चौडण्डी नगरपालिकाभित्रमा चाहिँ अब यसो हेर्दाखेरि हाम्रो बाटोको लागि चाहिँ अलि छैन। अब त्रिजुगा नगरपालिकाको बाटोहरूमा चाहिँ ग्राभेलहरू सबै भइसकेको देखिन्छ हामीले अब यातायातमा हिँड्दाखेरि, गाडीमा हिँड्दाखेरि। तर हाम्रो यो चौडण्डी नगरपालिकाभित्रमा चाहिँ यो अब यस्तो यो सबै
8 नम्बर भयो, 1 नम्बर भयो,
कहीँ पनि यस्तो ग्राभेलहरू भएको छैन होइन।
सबैदेखिबाट हाम्रो सरहरूले पनि देख्नु नै हुँदैछ।
त्यो चाहिँ अब हाम्रो जनसरकारले चाहिँ यो ग्राभेल गरिदिए पनि हामीलाई एकदमै राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहिँ माग हो।
हामी पनि अब त्यही हो है, अब के छ के गर्नु,
अब तपाईँहरूको यसरी काम गर्नुभएको छ, भाडा रेट के बढ्ने नबढ्ने के सम्भावना छ?
हाम्रो भाडा चाहिँ यथावतै रहन्छ होला, बढाइँदैन, घटाउनु।
भाडा रेट त अब त्यस्तै यथावतै रहन्छ।
तपाईँहरूलाई यो मार्का धेरै पऱ्यो नि होइन, यो स्थानीय सरकारले त बुझेन नि त, के अब
हजुर, मार्का त
आफै यहाँ सुन्नुहोस्, तपाईँहरूले चाहिँ सबैले उ गर्नु होइन,
फेरि भोट दिनुहुन्छ कि दिनु न अब अर्कोचोटि? के छ नेताजीहरूलाई के छ उहाँहरूले? अब तपाईँहरूको अब कुरा मैले उता अध्यक्षजीसँग कुरा राखेको छु, तपाईँले जसले भए पनि एकजनाले चाहिँ अब के छ अन्तिममा तपाईँको यो बाटो सम्बन्धी केही अथवा नेताहरूलाई भन्नुपर्ने, स्थानीय सरकारलाई भन्नुपर्ने, नेताजीहरूलाई भन्नुपर्ने अथवा कसैलाई केही भन्नुपर्ने केही छ, आफ्नो कुरा राख्नु होला।
हजुर,
यो यातायात गर्नेले होइन, आफूले गर्ने उस्तो गर्ने चाहिँ आफूले अब होइन सबै मिलाउनु पर्छ नि त।
अब हाम्रो भन्नु त के नै छ र, अब जति नै जितेर गए पनि, जुनसुकै ठाउँमा पुगे पनि अब भोट हुने चुनाव हुने बेलामा मात्रै देखा पर्ने रहेछ हाम्रो नेताज्यूहरूको होइन।
त्यो भनेको चाहिँ होइन, त्यो सबैले होइन, सबैले गर्ने होइन, त्यो चाहिँ मिलाउनु
त्यही हो।
र अहिले जुन यस्तो अप्ठ्यारो परिस्थिति भएको बेला चाहिँ त कता हुनुहुन्छ के हुनुहुन्छ अब हामीले खोज्नु जानुपर्छ।
पर्छ नि त होइन। सबैले अब खलासी ड्राइभर होइन, ऊ गर्ने होइन, ऊ गर्ने होइन, सबैले अब गर्नु पर्यो नि त।
अब
अब यसपालिको वडा अध्यक्षको के छ त सम्भावना, यो काम कतिको सन्तुष्ट छ त तपाईँहरूको?
खै अहिलेसम्म चाहिँ सन्तुष्टै मानिएको छ र त यस्तो काम गरिरहेछ। अझै पनि योभन्दा पनि अझै धेरै गर्नुहुन्छ है भन्ने आश पनि गर्दैछौँ हामी।
ल हस्, ल धन्यवाद तपाईँसँग यसपालि यसपटक यति नै कुरा राखौँ ल।
धेरै हुन्छ, धन्यवाद।
हस् ल हस्।
होइन त यो सबै।